को प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ नेपालमा चुनावपछि?
अब यो त मलाई त्यो थाहा छैन।
तपाईँको रोजाइ कोही व्यक्ति केही छ, त्यो भए पनि राम्रो हुन्थ्यो नेपालमा भन्ने?
अब त्यो त मलाई थाहा छैन।
अहिले धेरैको रोजाइ बालेन कुलमान भनिरहेको छ नि, रवि लामिछाने, कि पुरानै दल ठिक छन्?
अब यो त मलाई वास्तवमा अब थाहा छैन।
मलाई के थाहा यार, कसलाई थाहा हुन्छ कसलाई थाहा हुन्छ। Hello guys, welcome back to another video of Mast Manish. म आज फेरि रियाक्सन दिन गइरहेको छु हाम्रो चुनावी मेमहरूको बारेमा, सँगै मिलेर इन्जोय गर्नुहोस्। Let's begin.
म राणीको छोरो हो, म रन्डीको छोरो हो, ल भन्नुहोस् त।
होइन,
म राणीको बान हो।
कसले भन्यो यार?
के हो राणीको बान भन्ने? रन्डीको बान अरे म। त्यहाँ हेर्नु न कमेन्ट।
जसले भने पनि ठिकै भने जस्तो छ यसो बुझ्दा त। साले मेरा खाकर मेरै उ कर रहे हो।
हेर्नुस्, यो चाइनिज प्रयोग नगरौँ है, ढाका भए मान्छे।
A few moments later.
ए अब त उठिसकेपछि त गर्नु पर्यो नि हैन।
भोट केमा हाल्ने आमा?
एमालेमा।
एमालेमा? एमालेमा किन हाल्ने हो?
हामीलाई भत्ता दिन्छ, खान पाइन्छ।
अनि एमाले आएको चिन्ह के हो त? अनि
घन्टी।
ए नाइस, घन्टी हो घन्टी। एमालेको पनि घन्टी, काङ्ग्रेसको पनि घन्टी, माओवादीको पनि घन्टी, त्यही भएर सब घन्टीमा भोट हालौँ।
मा कसम देश बेच्छन् यिनले। के कुरा गर्नु? सहकारी ठग पनि यिनै चोर हुन्, अस्ति देश जलाउने पनि यिनै चोर हुन्।
अब देश हाँक्छौँ भनेर भावी प्रधानमन्त्री भनेर
अब देश चाहिँ बेच्छन्। यो अपराधी कुनैलाई पनि हाल्ने।
काङ्ग्रेस ओली देउवा प्रचण्डको ठाउँमा रवि बालेनहरू आए, यिनीहरू पनि अपराधी नै हुन्।
झन् चोरी।
उसको लागि त मोदी ल्याउनुपर्छ विदेशबाट, भएन। बिहेमा ठिक हो, यस्तो गर्नुपर्छ। घन्टीमा
बस कर, रुलाएगा क्या?
बस यतिसम्मको चाहिँ हुनु पर्यो के। म जान्छु कसको।
त तेरीमा झ्याक्ने घन्टेका कुत्ताहरू हो साला पाल्तु कुकुरहरू।
मुक्कै हाने चाहिँ गएर थाहा हुन्छ। झोले।
यही नहीं, अभी और सुनिए।
केपी ओलीले क्रिकेट टिमको फोटो पोस्ट गरेर विजयी भव भन्दा हारेको हो कि तिमीहरूको क्रिया, तिमीहरूको घन्टाका घन्टाका बानहरू नि नेपाली जर्सी लगाएर मैदानमा गएर बुरुक बुरुक उफ्रिँदै भोट केमा घन्टामा त्यसका बाउको लन्ठामा
के बोले, के बोले दिदी, के बोले
भन्दै बुरुक बुरुक उफ्रेकाले हारेको।
के बोले, के बोले?
केपी चोर
त्यो त पनौती हो, हामी सबलाई थाहा छ, त भन्नै पर्दैन नि।
देश चोर, ओली चोर, देश चोर भन्दै थियो, मेरो घरको सामान चोरेर लाँदैछ चोरले।
तपाईँले कस कसको सामान चोरेर राख्नु भएको छ आफ्नो घरमा, त्यो भन्नुहोस् न फर्स्टमा।
मलाई ताजुब लाग्यो, कस्तो समय आएछ, मेरो घरको सामान उठाएर लाँदैछ, चोर्दैछ, केपी चोर देश चोर भन्दैछ।
घरको सुरक्षा गर्नु पर्यो नि त, भाग्दिने त्यति बेला भाग्दिने अनि चोर्दैन नि त।
हजुरमा यति धेरै सरलपन छ, यो के कारणले गर्दा होला?
सिधी बात, नो बकवास, पैसै छैन कहाँबाट हुन्छ अरे। नत्र हामीलाई आइडिया थिएन घुम्ने फिर्ने उ गर्ने, बाइकमा जाने कारमा जाने आइडिया थिएन, पैसै छैन अनि कहाँबाट जानु।
अनि हाम्रो पार्टीको चाहिँ यो पहिलो लाइनको तेस्रो कोठामा छ।
म त घन्टी बजाउनु पनि लागेको यसपालि।
बजाइदिनुहोस् आमा, बजाइदिनुहोस्।
आमा घन्टी बजाउनु भयो भने त सुन्नुहोस्,
Are you comedy me?
20 देखि 25 हजार मतले उहाँले जित्न सक्नु भएन छ भने तपाईँहरूलाई अगाडि, मिडियाका अगाडि यो कुरा मैले तपाईँहरूलाई साँची राखेर यो कुरा गर्छु, मलाई कहाँ झुन्याउनु पर्छ? 20 देखि 25 हजार मतान्तरले जित्नु भएन छ भने निर्वाचनको मत परिणाम आएका दिन म झुन्डिन तयार छु।
इन्सपेक्टरलाई कुट्यो अरे, के भने किन कुट्यो त? मेरो क्लबमा आएर रक्सी खाएर मेरो स्टाफलाई झापड हान्ने, त्यसलाई नकुटेर मैले त्यसलाई माला लगाइदिउँ त अब।
साइड लाग, साइड लाग, साइड लाग।
अनि म चाहिँ गुन्डा नायकी हुने, त्यही लडाइँ त्यही पुलिसहरूसँग माओवादीले त लडायो, अनि उहाँहरू चाहिँ कमान्डर, अनि म चाहिँ गुन्डा, उहाँहरू चाहिँ कमान्डर, यति हो त कुरा हुने।
मेरे साथ अन्याय हुआ है, मेरे साथ अन्याय हुआ है और मैं अब किसी के साथ अन्याय नहीं होने दूंगा।
कति भोट ल्याउनुहुन्छ त्यो भन्नुहोस् न।
थुप्रो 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 एक रास।
थुप्रो भने कति?
थुप्रो भनेको थाहा छैन यार, 2000।
त्यो भ्यू टावरको वरिपरिको 15-20 बिघा जग्गा आफ्ना भरौटेलाई किनाएर पछाडि भ्यू टावर त्यहाँ बनाए, त्यो महँगोमा जग्गा बेचे त्यहाँ हेर्नु। त्यस्तो काम गर्ने मान्छे नेपालमा प्रधानमन्त्री हुन सक्दैन।
बात त सही है।
2 घन्टामा तपाईँलाई नेचुरली कति डिग्रीमा बस्नु मन लागेछ? अहिले भर्खरै 20 डिग्री छ हाम्रो बुटोलतिर, अहिले 30 डिग्री होला, अलिकति माथि आएपछि 15 डिग्री, अलिकति माथि आएपछि 13, अलिकति माथि आएपछि 0। नेचुरली जतिमा मन लाग्यो त्यति डिग्रीमा राखिदिन सक्छौँ हामीले, एसी चाहिँ नचलाइकन। यस्तो देश हो हाम्रो, हो कि होइन भनौँ त? होइन, एसी नचाहिने देश हो हाम्रो, साँच्ची भन्नुपर्छ। अझै बाटोघाटो दामी भयो भने।
गान्जा गान्जा
गान्जा गान्जा।
एक सेकंड,
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
रटौँ रटौँ, कति भोट कमाउनु रहेछ भनेर रटौँ।
के भएको भन्छ यसलाई? के भएको भनेको छ?
के भएको भनेको छ?
मैले पुरै बुझेन खै।
ओलीले धनी पूर्जा दिन्छु भनेर खप्पै पाएर चोरले अब आयो भने जुत्ताको माला लाउँछु म टोलमा। यसपालि भोटमा हाल्दा घन्टीमा हाल्नु जनता सचेत छ भने, छैन भने छोराछोरीलाई धुलो चटाउने भए ओलीलाई नै हाल्नु। ओलीले भत्ता दियो, बुढाबुढीको बुद्धि खोइ चुकुर खुस्केछ। एउटा लामा र मनमनको पालामा भत्ता बाँडेको, ओलीको पालामा बाँडेको हो भत्ता। माओवादीले एकपल्ट जित्दा भत्ता बढाइदियो है। सही कुरो गर्नुपर्छ, सत्य कुरो बोल्नुपर्छ, असत्य कुरो ओलीका बाउको घर बेचेर दिएको होइन हामीलाई भत्ता, हाम्रा छोराछोरीले रिमिटेन्स पठाएको पैसा हो।
बास, बात कही आपने, मन पर्यो।
ये बड़ी अच्छी
जनतामा नभेटिने सोसल मिडियामा चाहिँ फुर्ती फार्ती गर्ने एउटा घन्टी जमात छ, अपराधी जमात।
बास, मन पर्यो। फेरि दुर्गा प्रसाई, दुर्गा प्रसाई त यार बाहिर भन्दा भित्र बढी बस्ने रहेछन्। खै कसो चलाउने हो जिन्दगी? चुनाव पनि यत्रो चुनावको लागि मैले के अरे मरित्ते गरेर बसिरहेको थियो, भोटै हाल्न नपाउने भइसक्यो। आगो लगाइदियो भन्दा
भिउटारले हुन्छ देशमा रोजगार हुन्छ, भिउटारले हुन्छ देशमा रोजगार हुन्छ। उद्योग धन्दा कल कारखाना सबै बेचिदिने, भिउटार बनाएर भयो।
You are a good question.
अनि भिउटारको
You are a good question.
वरपरको जग्गा मात्रै आफ्नो पासे आसेले किन्न लगाएर अनि खोइ रोजगार खोइ।
ये तो धागा खोल रही है, ए ये तो धोती खोल रही है।
घाँस हालिदिनु पर्यो केपीलाई भने, घाँस हालिदिनु पर्यो किलो ठोकेर, घाँस खाएपछि चुप लाएर बस्नु।
यो एआईले पनि मार्नु मार्यो यार,
बनाउनु पर्यो।
हालिदिनु।
किन यस्तो भन्नुभयो आमा तपाईँ?
अब बेहोरलाई भन्नु पर्यो, अब बेहोरै राम्रो भएन त कसरी नभन्ने त।
आफ्नै छ नाइस हो क्या तर।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
बास।
ल दाजु, सूर्य थापा म हुँ। ल ल ल ल, सम्झिनु भयो नि? चिन्ता नगर्नुहोस् न।
म चाहिँ डक्टर है।
अच्छा।
होइन परेन मान्छे साथीहरू
ए डक्टर भनेर पुरा थैलीमा डक्टर भएछ अनि त्यो सुटकेस हुन्छ नि, त्यो बोकेर आउनु नि, के थैलीमा के लिएर आयो?
तपाईँले के चेक गरौँ है प्रेसरहरू।
ठाउँको ठाउँ सेवा सुविधा भने यो हो नि त चुनाव लड्ने तरिका।
यसपालि भोट केमा हाल्छ बहिनी?
हेर्ने हो त।
एकमा
रुको जरा, सबर करो।
ओए विधवा मान्छेले यस्तो रातो लाउने होइन नि यार। अरू कहाँ कहाँ छ छोरी हेरौँ न बरु।
Women.
बालेनले जिती भने म यो नेपाल छोड्न तयार छु।
होइन, हुँदैन हुँदैन।
राजसभाको बहुमत आउँछ हेर्नुहोस्, बालेन शाहलाई भावी प्रधानमन्त्री।
ए त्यो राधे राधे हो त्यो। कहाँ तपाईँको 35 वर्षदेखि एमाले माओवादी काङ्ग्रेसले आफ्नो क्षेत्रमा त्यसरी बसेका यिनीहरूले बालेनले बहुमत ल्याउने भयो, घन्टीले बहुमत ल्याउने भने हेरेर बस्छन्।
कुकुरलाई थाहा छ नि त को हो भनेर।
लुसिफरहरू मिलेर मेरो देउता जस्तो केपी बालाई राक्षसको ट्याग दिएर देश निकाले। यदि केपी ओली राक्षस हो भने हामी राक्षसको वर्गहरू हौँ।
तिमीहरू झोले हौ के राक्षस? राक्षस त राम्रा हुन्छन् झोले।
केपी बाला हान्नु निक्लेको गोली सबैभन्दा सुरुमा यो छाती चिरेर निक्लिनुपर्छ। We love KP बा।
साले।
त्यसको बाउले मारो प्रधानमन्त्रीलाई थाहा छैन अरे, त्यस्तो कुकुर पनि प्रधानमन्त्री हुन्छ। जनता सरसरीलाई गोली हान्ने हुकुम दिनला अनि बाहिर प्रचार गर्न छोड्दैन नि।
नाइस हो कि यो त मन पर्यो। ओके गाइजहरू, आजको लागि यति नै गरौँ। फ्युचरमा पनि यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, यो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र कमेन्ट गरिदिनुहोस्। धन्यवाद, टाटा, बाई बाई।